सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ अनिल सुनारको तर्फबाट। सो तपाईँलाई मैले हिजोको भिडियोमा अपडेट गरेको थिएँ कि अनिल सुनारलाई भेट्न भनेर एउटा सब्सक्राइबर अनिल सुनारको घरमा जानुभएको थियो र त्यहाँ गएर चाहिँ त्यो सब्सक्राइबरले चाहिँ अनिल सुनारसँग एउटा स्क्रिप्टेड भिडियो बनाउनु भयो। लास्टमा चाहिँ त्यही भिडियोमा चाहिँ अनिल सुनारको बारेमा नराम्रो भनेर ब्याकग्राउन्ड म्युजिकहरू लगाएर चाहिँ अपलोड गर्नुभयो, जसले गर्दाखेरि चाहिँ अडियन्सहरू चाहिँ म्यानिपुलेट हुनुभएको छ र अनिल सुनारले चाहिँ हेट पाउनु भएको छ भनेर मैले तपाईँलाई इन्फर्म गरेको थिएँ। फाइनली अनिल सुनारले चाहिँ यो कुरामाथि रियाक्ट गर्नुभएको छ र उहाँले के भन्नुभएको छ, यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
मलाई नरमाइलो लाग्यो होइन, मेरो फ्यामिली नरमाइलो भएको देखेर चाहिँ झन् मलाई नरमाइलो लाग्यो कि। अब के भएको भन्दाखेरिमा चाहिँ अब तपाईँ कतिजनाले देख्नु भएको थियो होला, अब टिकटकमा चाहिँ एउटा भिडियो आएको थियो नि त, मैले चाहिँ त्यो को यहाँ बाहिर गरेर चाहिँ मैले त्यो गरेको थिएँ नि त एउटा ब्रदरलाई चाहिँ। अनि त्यसपछि त्यो क्लिप चाहिँ काटेर उहाँले नै अब मलाई यस्तो बिहेभ गर्नुभयो, म एउटा एज अ सपोर्टर भएर भेट्न गएको, उहाँले मलाई यस्तो डिसरेस्पेक्ट गर्नुभयो भनेर चाहिँ हालिदिनु, अपलोड गरिदिनु भएको रहेछ। अब ठिक छ, मलाई त त्यस्तो केही पनि लागेको थिएन, ठिक छ, उहाँले हाल्नुभयो। तर मेरो फ्यामिलीलाई चाहिँ यस्तोसम्म चाहिँ भएछ कि मलाई आमा रुन मात्रै सक्नु भएको थिएन कि मलाई यति धेरै कलहरू गर्नुभएको थियो कि मलाई यस्तो गरेर हाल्नुभएछ त्यो बाबुले, किन होला के होला बाबु भन न, डिलिट गर्न लाउन, कति धेरै कमेन्ट नराम्रो कमेन्टहरू आएको छ भनेर मलाई कति भन्नुभएको थियो ड्याडीले, आमाले, दाइ भाउजूले। अनि त्यसपछि पर्सन भाइ समेत नर्मली फिल्म मानिरहेको थियो, मलाई मेसेज पनि छोडेको पर्सन भाइ, दाइ टेन्सन नलिनु केही पनि हुँदैन भनेर। खास कुरा चाहिँ के भएको थियो भन्दाखेरिमा चाहिँ उहाँ चाहिँ आउनु भएको थियो, उहाँ दुईचोटि आउनु भएको छ। पहिला आउनु भएको छ, पहिला आउँदाखेरिमा चाहिँ म पोखरा थिएँ, सेकेन्ड टाइम आउँदा चाहिँ म घरमै थिएँ, बिहानै आउनु भएको रहेछ उहाँ। म सुतिरहेको थिएँ, म सुतिरहेको निन्द्रामा थिएँ। अनि उहाँ आउनुभयो, अनि म आएर चाहिँ अनि म बाहिर निस्केँ, म निन्द्रामा थिएँ, मैले मुख पनि धोएको थिइनँ। अनि उहाँ आउनुभयो, उहाँले कन्टेन्ट सन्टेन्ट बनाउनु भयो, कन्टेन्ट सन्टेन्ट बनायौँ, बस्यौँ, गफसप गऱ्यौँ, चिया पनि खायौँ, बस्यौँ। अनि त्यसपछि उहाँले चाहिँ के सोचेर आउनु भएको रहेछ भन्दाखेरिमा चाहिँ म उहाँको घर अनिल दाईको घर जान्छु, गएर चाहिँ भिडियो सिडियो बनाउँछु, यस्तो कन्सेप्ट लिएर, कस्तो कन्सेप्ट चाहिँ भन्दाखेरिमा चाहिँ म भेट्न आएको, तर मैले चाहिँ कस्तो गर्नुपर्ने भन्दाखेरिमा चाहिँ किन आएको भेट्न भनेर त्यस्तो एक्टिङ चाहिँ गरेर चाहिँ उहाँले एउटा कन्सेप्ट नै सोचेर आउनु भएको रहेछ। अनि त्यसपछि म गर्दिनँ भाइ, प्लिज म गर्दिनँ, मैले हात पनि जोडेँ हो, I swear मैले हात पनि जोडेँ, म भाइ गर्दिनँ नि त भाइ, मैले मुख पनि धोएको छैन, अब यस्तो छ, आँखामा चिप्रै छ, म के गर्नु नि भाइ भनेको त गर्दिनँ दाइ, मैले कन्सेप्ट सोचेर आएको छु भनेर भन्नुभयो उहाँले। ठिक छ नि त, गरौँ न त भनेर चाहिँ भित्र गएँ म, आमा पनि भित्रै हुनुहुन्थ्यो क्या, सबैजना भित्रै हुनुहुन्थ्यो। अनि त्यसपछि भित्र गएर अनि दाइ दाइ भन्दै बोलाउँदै आएको जस्तो गर्नु उहाँले। अनि म बाहिर निस्केँ, को यहाँ ए? अनि मैले भएन चाहिँ लौरी समेत लिएर आउँछु, को यहाँ भन्दै गएको कि अब मलाई त के थाहा भयो त नि, अब त्यस्तो बोल्नुहुन्छ पछि गएर भनेर। अनि गरेँ मैले, ठिक छ नि त भनेर, कन्सेप्ट नै त हो भनेर, एउटा कन्टेन्ट हो भनेर भने। लास्टमा गएर म एउटा एज अ सपोर्टर भएर भेट्न गएको, उहाँले त मलाई लहाट्नुभयो, लौरी नै लिएर लहाट्नुभयो भनेर कस्तो भन्नुभयो। अनि मलाई चाहिँ अलिकति नर्मल चाहिँ लाग्यो कि अब घरमै आएर अब मलाई गर्दिनँ भन्दा पनि गर्नु गर्नु भनेर म गरेँ, ठिक छ भनेर मैले गरेँ पनि। अझै गर्दा गर्दै पनि अब त्यस्तो चाहिँ भन्न नमिल्ने तपाईँले अलिकति, तर भनिहाल्नुभयो, ठिक छ। अब खास मेरो पनि गल्ती छैन, तपाईँको पनि गल्ती छैन, तपाईँले चाहिँ एकचोटि कन्टेन्ट नै त हो भनेर गरिदिनु भए त हुन्थ्यो, तर यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर त्यो नराम्रो क्लिप मात्रै जोडेर चाहिँ अपलोड गरिदिनु भएछ, राम्रो त्यो रिक्वेस्ट गरेको क्लिप नै हालिदिनु भएन चाहिँ। लास्टमा भार पऱ्यो मलाई। अब यस्तो तनाव बिचरा मेरो आमा, ड्याडी, दाई, भाउजू सबैजनाले मलाई यति कल गर्नुभएको छ, यति कल गर्नुभएको छ कि अब चित्त त अभियसली दुखिहाल्छ सबैलाई, मलाई पनि दुख्छ, किनकि अब बाहिर बसेर अब मलाई त पहिल्यैबाट दुख्थ्यो क्या भन्नाले अब पहिला अलिकति नराम्रो केही हुँदाखेरि कन्ट्रोभर्सीहरू भएको थियो नि त पहिला पहिला, त्यो हुँदाखेरि पनि अब बोलिदिनु भनेको बोलेँ, अब एडजस्ट गर्नु ल, त्यो हुँदाखेरि पनि मलाई अब ठिक छ नि त, भइहाल्छ नि, अब सबै कुरालाई सबैलाई सबैको चित्त त बुझ्दैन नि त भन्ने कुराहरू जस्तो लाग्थ्यो। ठिक छ, म भन्ने नै हुन्थ्यो कि मैले म आफैले आफै भित्रै एडजस्ट गरेर बस्दिन्थेँ कि। अनि अहिले चाहिँ कस्तो के भयो भन्दाखेरि अब घरमै आएर नै त्यस्तो गर्दा चाहिँ लास्टै नै चित्त दुख्यो कि, अति नै चित्त दुखेर चाहिँ मलाई मात्रै होइन, मलाई मेरो दिदीले, मलाई मेरो दाइले, बाहिरको मान्छेहरूले पनि यति धेरै भन्नुभएको छ कि बाबु के हो त नि यस्तो घरमै आएर तैँले त्यस्तो गरेछस् त, तैँले त्यस्तो गरेछस् त भनेको। अनि मैले त्यो कुरा गरेको। अनि लास्टमा सबैजनालाई जो अलिकति नर्मली चाहिँ भएको थियो, तर त्यस्तो चाहिँ गर्नु पनि तर ठिकै छ। अब के भन्नु अब मलाई त।
एन्ड आज चाहिँ अनिल सुनारको त्यो भिडियो हाल्ने सब्सक्राइबर चाहिँ टिकटकमा लाइभ आउनुभएको थियो। उहाँले जुन काम गर्नुभयो त्यसले गर्दाखेरि चाहिँ अनिल सुनारको फ्यान्सहरूले चाहिँ उहाँलाई चाहिँ एकदमै हेट चाहिँ दिइराख्नु भएको थियो। एन्ड त्यो हेटमाथि रियाक्ट गर्दै एङ्ग्री हुँदै उहाँले चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ। पर्सि चाहिँ यो कुरा रिगार्डिङ पनि भिडियो बनाउँछु भनेर भन्नुभएको थियो। उहाँ एङ्ग्री हुँदै के भन्नुभएको थियो, यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
तिमीहरूको पुरै टेन्सन क्लियर हुन्छ क्या तिमीहरूको, जति यहाँ के जति गु भरे नि तिमीहरूको भिडियोमा प्राइम भिडियो, बुझिस् नि? त्यो भिडियो गएर हेर, यहाँको गु छ नि गु सब हट्न सक्ला कि सायद, बुझिस् नि? त्यो गएर भिडियो हेर, त्यसमा फुल भिडियो हेर, हाँस्दैछ मान्छे, बुझिस् नि? अनि म पर्सि एउटा भिडियो हालिदिन्छु, त्यही गएर हेर। अनि मासलाई चाकमा क्यान्डल हालेर बालो क्या मा, बुझ्यौ नि? यहाँ एडिट गरेको भनिराख मान्छेले एडिट गरे एडिट गरे, तर नै सेम के बाँदरको चाकमा घाउ जस्तै के कोट्याउँदै बस्ने माछालाई अर्को दुलो बनाउनको लागि। कोटाउ कोटाउ चाकमा कोटाउ त तिमीहरू आफै, तिमीहरू चाकमा घाउ भयो नि त, घाउ कोट्याउँदै बसो।
इमोसनल ड्यामेज भने जस्तै चलिरहेको छ जिन्दगी। छ्या। युट्युबमा भिडियो हेर हेर हेर, मुख दुखिसक्यो। म त यहीँ लेखिदिनु पऱ्यो कि यहीँ प्र्याङ्क भिडियो हो भनेर यहाँ लेखेर घुम्नु पर्ने म त। अबे लेमडेहरू, यति खाली टाइम छ भने यहाँ गु जुन चाहिँ गु तिमीहरूले यहाँ गरिरहौ नि, त्यो गएर हल्का राम्रो काममा लगाऊ क्या गएर, बाबुआमा पनि खुसी होस् भनेर। कालो लामा जस्तो गर्छु यार, लामा। रिपोर्ट गऱ्यो भने गधा, रिपोर्ट गऱ्यो भने मेरो भ्युज झन् भाग्छ, म झन् भाइरल जान्छु, बुझ्यौ नि? ट्रेन्डिङमा आउन सक्छु म। साइको गु खाने मान्छेहरू सबैलाई भने होइन, जुन चाहिँ हेटर छन्, जुन गाली गरिरहन् त्यसलाई गरिराखु।
सो यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ युबी किङको तर्फबाट। सो रिसेन्टली उहाँले चाहिँ नेपालको सबै बिगेस्ट भ्लगरहरूमाथि चाहिँ प्यारोडी भिडियो चाहिँ बनाउनु भएको छ। त्यसमा चाहिँ उहाँले चाहिँ नेपालको 7-8 वटा भ्लगरहरूको चाहिँ प्यारोडी गर्नुभएको छ, which include Ratan Karki, Rajkumar Thapa Magar, Gurung eating channel, Sisan Baniya, Anil Sunar र अरू पनि। र उहाँको यो भिडियो चाहिँ एकदमै अमेजिङ चाहिँ रहेको छ, बट त्यो भिडियो चाहिँ त्यति साह्रो रिच चाहिँ पाइरहेको छैन। सो उहाँको भिडियोको केही छोटो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
बेटिङ एप्सहरूले गर्दाखेरि नेपालको युथहरू बिग्रेको छन् कि छैनन् त्यो त मलाई थाहा छैन, तर बेटिङ एप प्रमोट गर्ने युट्युबरहरू चाहिँ धनी चाहिँ भइरहेछन् है। एकछिन वेट, धनीले याद आयो, नेपालको नम्बर 1 मोटो भ्लगर।
नम्बर 1 मोटो भ्लगर हुन मात्रै मलाई 13,000 जति मात्र सब्सक्राइबर चाहिएको छ क्या।
ल गाइज, अब चाहिँ हामी खत्रै पारामा विली हान्न लागेको है त, यो साइकलमा खतरा पारामा। ल गाइज, ल म चाहिँ विली हान्दैछु है, विली चाहिँ खतरै हान्न आउँछ क्या।
नम्बर 1 मोटो भ्लगर हुन मात्रै मलाई 13,000 जति मात्र सब्सक्राइबर चाहिएको छ क्या।
म चाहिँ नेपालको नम्बर सेकेन्ड मोटो भ्लगर हुनलाई छु रे होइन। ल ठिकै छ, ल नम्बर 1 हुनेलाई ल गएर सपोर्ट गरिदिउँ होइन।
जाबो यति कुराले राजकुमार दाई र एमआरबी दाईको फ्यान्सहरू बिच वार भइसकेको थियो, वार।
फर्स्ट सेकेन्ड थर्ड भनेर चाहिँ कम्पिटिसन नगराओ।
तिमी तलै हुन्छौ के राजकुमार?
त्यो को नम्बर 1 भयो को भएन मतलब भएन के।
भ्युअर्सहरूले कतिको माया गरेको छ।
स्कुलमा टपर कसलाई हुन मन लाग्दैन, नपढ्ने मान्छेलाई पनि क्लासको फर्स्ट क्लासको टपर हुन मन लाग्छ के। सिमिलरली राजकुमार दाईलाई पनि नेपालको नम्बर 1 मोटो भ्लगर हुन मन थियो। सो उहाँले आफ्नो चाहना मात्र पोख्नु भएको र एमआरबी दाईले यो कुरालाई हल्का सार्कास्टिक एन्ड ह्युमर युज गरेर एड्रेस मात्र गर्नुभएको। इनफ्याक्ट राजकुमार दाई र एमआरबी दाई पहिल्यै भेटी पनि सक्नुभएको छ।
मेरो भ्लग त हेर्नु भएको छैन होला अहिलेसम्म।
छ तिम्रो मलाई साइकल चलाएको चाहिँ म डेन्जर मनपर्छ होइन।
म चाहिँ विली हान्दैछु है। राजकुमार दाईले त नेपालमै बसेर भ्लग्सहरू बनाउनुहुन्छ, तर हामीसँग अर्को एकजना भ्लगर पनि हुनुहुन्छ, international vlogger all the way from Japan.
के छ खबर मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, once again your नाके भाइ is back once again. आज नयाँ दिन नयाँ सुरुवात र के हुनुहुन्छ, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, बाँचिरहेकै छु भनौँ, सास फेरिरहेकै छु भनौँ। र आज म तपाईँलाई एउटा एकदमै खतरा चिजको रिभ्यू दिनेवाला छु, एकदमै खतरा चिज। र त्यो खतरा चिज मोजा हो साथीभाइहरू, मोजा। र यो मोजा कहाँबाट आयो मलाई थाहा छैन, अब यो मेरो ब्यागमा हालिदिएको रहेछ। र यो मोजा हेर्न सक्नुहुन्छ, निलै मोजा रहेछ। र यो मोजाको यहाँ यत्रो प्वाल पनि छ र अब यो प्वालमा हामीले यसरी हात पनि छिराउन सक्छौँ। र दाजुभाइहरू हामीले यो मोजालाई यसरी हातभित्र पनि राख्न सक्छौँ, पन्जाको रूपमा हामीले यो मोजालाई हातभित्र राखेर लाउन सक्छौँ। अहिले जाडोको मौसममा यो एकदमै तातो तातो दिन्छ। र यो मोजा गनाएको छ कि छैन? यो मोजा त्यति गनाएको छैन रहेछ, भर्खर धोएको हो त्यही भएर।
के हो तपाईँहरूलाई जब एउटा मोजा रिभ्यू गरेको घिन लाग्यो? यो त केही पनि होइन, असली घिन कहिले लाग्छ हजुरलाई थाहा छ?
Future wife, future wife for this beautiful girl, beautiful underwear है, future wife, my future wife for beautiful girl underwear.
र डिस्क्रिप्सनमा चाहिँ उहाँको भिडियो लिङ्क छ, इफ तपाईँहरू फुल भिडियो हेर्न मन छ भने गएर चेक गर्नु होला है त। हाम्रो नेक्स्ट न्युज रहेको छ रुङमाङ भ्लग्स बिन्दुली एन्ड मिस्टर गोलेको तर्फबाट। यस तपाईँलाई थाहा नै छ, अहिले चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ सँगै स्ट्रगल गरेर ग्रोथ हुने पार्टनर भन्दा पनि पहिले इस्टाब्लिस भएको पार्टनर चाहिँ खोज्छ। एन्ड रिसेन्टली रुङमाङ भ्लग्सको लाइभमा चाहिँ मिस्टर गोले एज अ गेस्ट आउनु भएको थियो र लाइभमा चाहिँ अडियन्सहरूले चाहिँ रुङमाङ भ्लग्स र बिन्दुलीको लभ स्टोरी सुनौँ भनेर चाहिँ डिमान्ड गरिरहेका थिए। एन्ड अडियन्सहरूको मन राख्दै चाहिँ रुङमाङ भ्लग्स एन्ड बिन्दुली भाउजूले चाहिँ आफ्नो लभ स्टोरी चाहिँ सुनाउनु भएको थियो। रुङमाङ भ्लग्स एन्ड बिन्दुली भाउजूको लभ स्टोरी माथि रियाक्ट गर्दै मिस्टर गोलेले चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ। यसैले आफ्नो म्यारिज रिगार्डिङ पनि उहाँले केही कुराहरू चाहिँ गर्नुभएको थियो। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मलाई चाहिँ होइन भाउजू र दाईको लभ स्टोरी यो होल जर्नीको सबैभन्दा राम्रो लागेको पार्ट चाहिँ स्ट्रगलिङ फेजबाटै सँगै छ नि त होइन, अनि त्यो चाहिँ बेस्ट लाग्छ क्या, सँगै स्ट्रगल गरे हो। तपाईँले अब रुङमाङ दाईलाई कस्तो वर्स्ट टाइममा देख्यो होला, भाउजूलाई पनि कस्तो वर्स्ट टाइममा देख्यो होला, सँगै ग्रो भयो भने त त्यो अहिलेको जमानामा अलिक हुँदैन जस्तो लाग्छ क्या। It's very hard अहिलेको जमानामा, ब्रोकन जेनेरेसन भन्छ नि त, हाम्रो जेनेरेसनमा चाहिँ त्यो कुरा हार्ड छ क्या।
हाम्रो जेनेरेसन वाइज त त्यस्तो ऊ त होइन,
तपाईँहरूको
हाम्रो जेनेरेसन पनि ब्रोकनै थियो।
ब्रोकनै थियो।
ब्रोकनै थियो।
तर लकिली हामी, म यो केसमा होइन, हामी मजाक मजाकमा भनिरहेको हुन्छौँ कसले को पाउँदा लकी भनेर, तर मलाई चाहिँ यस्तो लाग्छ कि अझै र म हामी एकअर्का नै हामी 50-50, no one is 61, no one is 49% lucky, दुईजना बराबर लकी हो कि। Because कस्तो हुन्छ भन्दाखेरि यो एउटा अलरेडी बिल्ड भइसकेको मान्छेसँग आउनु र सँगै बसेर सबै कुरा नजिकबाट देखेर भोगेर होइन सँगै बिल्ड गर्नुको मजा छुट्टै हुँदो रहेछ कि। सो अहिलेको जेनेरेसन चाहिँ कस्तो छ भन्दाखेरि नो अफेन्स होइन, तर दुःख नगरौँ, अलरेडी रेडिमेड केटा पाऊँ भन्ने खालको जमाना छ है। अनेस्टली केटीहरू क्याटफिस गर्छ, केटाहरू पनि सो अफ गर्छ होइन। अलिकति त्यस्तो रिलेसनसिपहरू अब टिक्न त टिक्छ होइन, अँ छ, तर आम टकिङ अबाउट
त्यस्तो छैन, मैले भेटेको केटाहरू त सबै दामी छ। यो गोलेलाई हेर न गोले, if love happens होइन, would you marry any girl like nothing like caste सास्ट केही छैन है,
होइन, म त केही पनि हेर्दिनँ क्या होइन।
लाइक पैसा सोइसा। अब जस्तो तिम्रो गर्लफ्रेन्डको रेस्टुरेन्ट छ है, would you be open up to go and like momo बनाउनु यताउति?
म त ढुक्क हो नि, जुन जुन पोसिबल वेमा उसलाई सपोर्ट गर्न सकिन्छ त्यो गर्ने हो क्या।
उता जान्छ।
अब
मेरो एजेन्डा नै के छ भन्दाखेरि होइन, मैले त्यही हो क्या, सँगै ग्रो हुने क्या।
सपोर्ट सपोर्ट सपोर्ट।
तिमी धनीकै छोरी होस् रे होइन, जे पनि होस्, let's grow together. तिमी धनी छौ भने झन् धनी बनाउला सँगै होइन। अब म ग्राउन्ड लेभलमा छु भने ल ठिक छ, ग्राउन्ड लेभलबाटै माथि जाउँ न, सँगै जाउँ भन्ने चाहिँ इच्छा छ। That's the reason why मैले के भन्छ भन्दाखेरि मलाई चाहिँ चाँडै बिहा गर्नु मन छ। 27मा बिहा गर्छु होला कि, बिहा गर्ने होइन कि
स्याबास स्याबास, पिट न यार, स्याबास स्याबास स्याबास।
ल अहिलेको आया न, अहिलेको जमानामा चाहिँ कस्तो छ भन्दाखेरि फाइन्डिङ the right person भन्छ, तर इन रियालिटीमा चाहिँ बिङ the right person के। फर्स्टमा चाहिँ आफू,
के बोलेको भाइ, के बोलेको?
सो फर्स्टमा चाहिँ
त्यस्तो बोल्नेलाई त्यस्तो नपिट न।
त्यो त के बोले भाइ?
होइन, मैले आजभोलि चाहिँ के रियलाइज गरेको छु भन्दाखेरि राइट पर्सन बन्ने हो, राइट पर्सनले राइट मान्छे नै।
के त्यो त यार हुन्छ नि। फेरि एकचोटि, फेरि होइन, फेरि एकचोटि सुरुबाट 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 सुरुबाट।
आजभोलिको जेनेरेसनमा चाहिँ फाइन्डिङ the right one भन्छ, तर in reality being the right one चाहिँ खतरा कुरा हो कि होइन।
Because if you're the right one, you'll attract the same kind of person.
हो, त्यही लाग्छ क्या।
सो यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। इफ तपाईँहरू कसैले पनि नेटफ्लिक्स, एमाजोन प्राइम, स्पोटिफाई अथवा कुनै पनि ओटिटी प्लेटफर्महरूको सब्सक्रिप्सन पर्चेस गर्नु छ अथवा फ्री फायर अरू पब्जीमा चाहिँ तपाईँहरूलाई युसी अथवा डायमन्डहरू चाहिँ टपअप गर्नु छ, त्यो पनि युआइडीबाट, र तपाईँहरूले चाहिँ ट्रस्टेड सर्भिस प्रोभाइडरको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई इन्स्टाग्राम अथवा फेसबुक कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रोमा चाहिँ सबै खालको सर्भिसहरू चाहिँ एभाइलेबल छ। आजको लागि यति नै र भेटौँ तपाईँहरूसँग अर्को भिडियोमा। इफ तपाईँहरू हाम्रो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। See you tomorrow, till take care, bye, Jay Nepal.
Bum bum bing bing bo.